तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning नेपालको यो अर्को एकदमै नयाँ एपिसोडमा तपाईँलाई उही सकारात्मक सोच र एकदमै सकारात्मक ऊर्जासहित यो बिहानी प्रहरमा हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। हामी आज पनि आइसकेका छौँ देश विदेशका थुप्रै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा। म मातृका सुवेदी।
र म हुँ प्रिया सिग्देल। बिहानीलाई जहिले पनि विशेष बनाउनलाई हामी हरेकमा दिन हजुरहरूसँग बिहानी आइतबारदेखि शुक्रबारसम्म 8देखि 9 बजेसम्म कान्तिपुर टेलिभिजन मार्फत जोडिने गर्छौँ र विश्वभर कतै हुनुहुन्छ हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ।
र अबको करिब एक घन्टा सधैँ झैँ तपाईँ हामीलाई हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दै मितिको अपडेटतिर लागौँ। 2081 साल पुस 15 गते हो आज, अङ्ग्रेजी मिति डिसेम्बर 30 तारिक सन् 2024 हो भनेदेखि हामी सोमबारको दिनमा छौँ र तिथिको कुरा गर्दा पौष कृष्ण औँसी तिथि हो आज। Priya, good morning.
Good morning Matrika.
के छ तिम्रो हालखबर?
एकदमै ठिक छ, तिम्रो के छ हालखबर?
एकदम रमाइलो भयो, जे होस् चिसो सबैतिर बढेछ।
ट्राभलहरू गर्दै थियो, कस्तो थियो यात्राहरू?
म पश्चिमको यात्रामा थिएँ एक दुई दिन, अलिकति चिसो हुस्सु लागिसकेको देखिनँ, तर अलिअलि लाग्ने क्रममा थियो, चिसो थियो।
ओ
चिसोमा मान्छेहरू रमाइ पनि रहेथे, त्यस्तो धेरै सहन नसक्ने चिसो थिएन। तर जे होस् नेपालीहरू खुसी छन् जस्तो देखिन्छ कि ठाउँ ठाउँमा गएर हेर्दाखेरि निराशाकै बिच हाँसिरहेका छन्, केही न केही काम गरिरहेका छन्, आफ्नो पौरखमा विश्वास गरेका छन्।
ओ ओ
सबै हिसाबले जे होस् हामी सबैजना खुसीमै छौँ, त्यति धेरै दुःख छैन जस्तो लाग्यो मेरो यात्राले पनि त्यो देखायो।
पक्कै पनि। ओहो मातृकाले कस्तो डिप बिहान बिहान हामीलाई फिलोसफी नै भन्थ्यो। पक्कै जीवनमा I think खुसी गर्नुपर्छ र जीवनमा तिमीले भने जस्तो दुःखी हुने मौका धेरै आउँदाखेरि खुसी हुने चोइस गर्न सक्यो भने पक्कै पनि I think हाम्रो दिन एकदमै राम्रो हुन्छ।
बिहानको सुरुवात हामीले खुसीबाटै गर्नुपर्छ नि त, होइन? हो, एकदमै हो नि। जहिले पनि हामीले छान्दाखेरि चाहिँ पहिला खुसी छान्ने, बाँकी दुःख त आफै खुसीको पछि लागिहाल्छन्।
ओ पक्कै पनि हो।
दुःखले कहिल्यै छोड्दैन क्या प्रिया।
र
त्यो कारणले खुसी छान्यौँ, खुसी अपनायौँ भनेदेखि हामी दुःखकै बिच हाँस्न सक्छौँ, जसरी हाँसिरहेको हुन्छौँ।
हो पक्कै पनि। र यो खुसी छर्नलाई हामी हरेक गुड मर्निङ बिहान गुड मर्निङ नेपालमा आएर पनि यही आवाज, यही मिठो हामीले मेसेज पनि हाम्रो दर्शकलाई पनि हरेक बिहानी दिने प्रयास गर्छौँ।
एकदमै
र जब बिहानीमा अलिकति आनन्द किन हुन्छ भनेर भन्दाखेरि जुन दिन छुट्टी हुन्छ त्यो दिन अझै पनि मुस्कान धेरै हुन्छ, आनन्द धेरै हुन्छ।
एकदमै
किनकि अब I think यो विक भनेको नै एकदम फेस्टिभिटिज विक पनि रहेको छ, जहाँ नेपाल लगायत विश्वभरि नै सेलिब्रेसन छ, तर नेपालमा आज विशेष दिन रहेको छ मातृका।
हो, एकदमै। हामी नेपालीहरूले निराशाकै बिच खुसी हुने बहाना, खुसी हुने विभिन्न विकल्पमध्ये हामीलाई हाम्रा चाडपर्व, चाडपर्वले छर्ने सुगन्ध, चाडपर्वको रौनक, होइन, कला संस्कृतिमा देखिएको विविधता, फरक फरक समुदायमा मनाइने फरक फरक चाडपर्व, यही त कुराहरू हुन्, होइन?
हो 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 पक्कै नि।
त्यही भएर त हामी नेपाली गरिब छौँ तर धनी छौँ के, होइन?
हो
त्यो कारणले हामीसँग भएको यस्तै संस्कृतिको धार्मिक आस्थाको धनकै रूपमा विश्वभर परिचित तमु लोसार, विशेष त गुरुङ समुदायमा मनाइने तमु लोसार आज भव्यताका साथ मनाइँदैछ।
हो
सुरुमा तिमीलाई शुभकामना, त्यसपछि हाम्रा सम्पूर्ण दर्शकलाई आज यो विशेष दिन तमु लोसारको शुभकामना भन्दै तमु लोसारको केही चर्चा गरौँ प्रिया।
हो पक्कै पनि मातृका, तमु लोसारको सम्पूर्ण दर्शकलाई आजको दिनको विशेषताको शुभकामना दिनुपर्नेछ। र यो शुभकामना दिइराख्दाखेरि आज सार्वजनिक बिदा पनि रहेको छ, ब्याङ्क हलिडेज, गभर्मेन्ट अफिसेसहरू बन्द रहेको दिन छ र आज एकदमै भव्यतासँग देशभरि नै यसको सेलिब्रेसन गरिन्छ। स्पेसली हामीले चाहिँ सेलिब्रेट गर्ने कुराहरू गरिराख्दाखेरि सेलिब्रेसन एकदम महत्त्वपूर्ण हुन्छ र सेलिब्रेसन जब आफ्नो लागि नयाँ वर्षको सुरुवात गरिन्छ, जसरी तमु लोसार पनि मातृका एउटा एकदमै महत्त्वपूर्ण गुरुङ समुदायको लागि एकदमै महत्त्वपूर्ण फेस्टिभल पनि किन रहेको छ, किन उहाँको क्यालेन्डरको हिसाबले पनि आजबाट चाहिँ तमु लोसार भनिसकेपछि चाहिँ नयाँ वर्षको सुरुवात पनि भनेर भनिन्छ।
एकदमै यो गुरुङ समुदायमा चाहिँ नयाँ वर्षलाई स्वागत गर्ने क्रममा चाहिँ आजदेखि तमु लोसार आजको दिनलाई विशेष रूपमा नयाँ वर्षको सुरुवात भएको दिनको रूपमा मनाउने गर्छन्।
हो हो
पूर्वदेखि पश्चिमसम्म रहेका गुरुङ समुदाय र विशेष त पश्चिमाञ्चल क्षेत्र, होइन, गण्डकी, तत्कालीन गण्डकी धौलागिरी अञ्चल र अहिलेको गण्डकी प्रदेशमा रहेका गुरुङ समुदायमा भव्यताका साथ मनाइन्छ।
पश्चिमाञ्चल
काठमाडौँको टुँडीखेलमा निकै भव्य समारोह हुन्छ आज। तमु लोसारको मुख्य समारोह, मुख्य आकर्षण त्यहाँ हुन्छ। र यो तमु लोसार चाहिँ गुरुङ समुदायले नयाँ वर्षको रूपमा भव्य रूपमा मनाउने गर्छन्। र गुरुङ बाहुल्यता रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की, पर्वत लगायतमा चाहिँ सूर्यको ताप पहिले आउने भएकोले पुस 15मा यो पर्व मनाउने गरिएको किंवदन्ती पनि हेर्न पाइन्छ। र यसपछि गुरुङ समुदायले मनाएपछि क्रमशः तामाङ र शेर्पा जातिले पनि यो लोसार मनाउने गर्छन्, ग्याल्पो र सोनाम लोसार भनेर, होइन?
पक्कै नै।
यो पुस 15 गते किन मनाइयो भन्ने कुराको पनि एउटा वास्तविकता छ। जस्तो पुस 15 गतेको रात चाहिँ सबैभन्दा बढी लामो हुने र यसपछि।
रातहरू घट्दै जाने भएकोले पनि यस वर्षको भनौँ न यो नयाँ वर्षको महत्त्व झन् बढेको भनेर गुरुङ समुदायले त्यो अपनाउने गर्छन्।
हो
र तमु लोसारको दिन तिमीले भनिहाल्यौ सार्वजनिक बिदा छ आज र यो भव्यताका साथ चाहिँ देशभरि मनाउने एउटा अवसर बनोस् भनेर सार्वजनिक बिदा दिएको हो। र पछिल्लो समय यो काठमाडौँ लगायतका सहर केन्द्रित महोत्सवहरू, यो तमु लोसारका थुप्रै उत्सवहरू हुनाले पनि यो गुरुङ समुदायमा मात्रै सीमित छैन क्या।
हो
हामी अरू समुदायका मानिसहरू, अरू समुदायका नागरिकहरू पनि उल्लासका साथ चाहिँ तमु लोसार मनाउने, गुरुङ चाहिँ घरमा पाकेको परिकारहरू खाने खुवाउने गर्ने, त्यो उत्सवमा रमाउने चाहिँ त्यो क्रम पनि बढिरहेको छ।
पक्कै पनि मातृका, एक्सचेन्ज अफ लभ, कम्प्यासन, कल्चरको एउटा राम्रो मिठो आभास पनि हुन्छ आजको दिन। टुँडिखेलमा एकदमै ठुलो उत्सव नै मनाइने गर्छ, जहाँ चाहिँ एकदम आजको यदि दिन तपाईँको चाहिँ यो बाटो हिँड्ने प्लान छ भने आज अल्टरनेटिभ रुट्सहरू लिन सक्नुहुन्छ, किनकि आज एकदमै ट्राफिक जाम पनि यो टुँडिखेल एरियामा रहेको हुन्छ।
हो हो।
सो त्यही भएर तमुले लोसार सेलिब्रेट गर्दै हुनुहुन्छ। यदि काठमाडौँमा हुनुहुन्छ भने तपाईँको कुनै पनि प्रकारको जाम या तपाईँलाई ट्राफिकले असहज नहोस् र असहज नहुनुको लागि टुँडिखेलको बाटो अभोइड गर्नुहोला। तमु लोसार महत्त्वपूर्ण दिन रहेको छ, सेलिब्रेसनको दिन रहेको छ। गुरुङ कम्युनिटी नेपालको 59 इन्डिजिनियस कम्युनिटी अफ नेपालमा नै पर्नुहुन्छ, जहाँ उहाँहरूको इम्प्याक्ट अन नेपालको इकोनोमीदेखि लिएर लाइभलीहुडदेखि लिएर कन्ट्रिब्युसन कसरी हरेक सिटिजन्सले बनाइरहेकोमा गुरुङ कम्युनिटीको पनि हामीले कुरा गरिराख्दाखेरि त्यसरी नै एउटा फस्टर गरिरहेको हुन्छ यो सेलिब्रेसनमा। 59th indigenous groups in Nepal, जुन धेरै जस्तो अघि हामीले बनाए जस्तो चाहिँ foot hills of Annapurna in the Himalayan रिजनमा उहाँहरूको उपस्थिति धेरै बाक्लो उपस्थिति रहेको पनि हुन्छ। र गुरुङ समुदायले आज मनाइरहेको यो फेस्टिभलमा हामी सबैजना नेपालीहरूले एकदमै भव्यतासँग यसलाई स्वागत गर्छौँ, सेलिब्रेट गर्छौँ। र सेलिब्रेसन आज पनि मेरो धेरै गुरुङ साथीहरूले मलाई बोलाइसक्नु भएको छ खाजा खानलाई पनि, खाना खानलाई पनि। सो म एकदमै एक्साइटेड पनि छु आजको यो दिनलाई सेलिब्रेट गर्नको लागि।
एकदमै एकदमै, विशेष गरेर सेलरोटी र सेलरोटी जस्तै स्वाद भएका अरू विभिन्न खालका परिकारहरू र अरू थुप्रै प्रसादको रूपमा, परिकारको रूपमा चाहिँ पाक्छन्।
हो हो, प्रकारहरू बन्छ। हो
छरछिमेकलाई, अरू समुदायलाई पनि बोलाएर खुवाउने, उल्लासमा रमाउने त्यो क्रम रहन्छ। र गुरुङ समुदायको बसोबास या बाहुल्यता नेपालमा भए पनि अहिले विश्वव्यापी रूपमा चाहिँ गुरुङ समुदायहरू विभिन्न कारणले भनौँ न, विशेष गरेर चाहिँ यो हङकङ लाउरे होइन, ब्रिटिस लाउरे लगायतका अलिकति यो जुन विदेशी सैनिक पेसामा जाने बढी चाहिँ गुरुङ समुदायबाटै बाहुल्यता भएको हुनाले पनि युकेका विभिन्न सहरहरूमा आज उल्लासमय तरिकाले तमु लोसार मनाइँदैछ।
हो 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 हो
हङकङमा, अरू थुप्रै ठाउँहरूमा गुरुङ समुदायको बसोबास रहेको ठाउँमा तमु लोसार मनाइन्छ।
पक्कै नि।
अमेरिकामै विभिन्न कार्यक्रमहरू भएका छन्। जे होस्, नेपाली चाडपर्वको सुगन्ध, नेपाली चाडपर्वको सुवासना अहिले नेपालमा मात्रै सीमित छैन, विश्वव्यापी रूपमा फैलिएको छ। र गुरुङ समुदायमा मनाइने तमु लोसार पनि आज विश्वव्यापी रूपमा मनाइन्छ। कहाँ कहाँ मनाइन्छ हामी बिस्तारै थाहा पाउँछौँ।
हो
तपाईँहरू सम्पूर्णलाई तमु लोसारको धेरै धेरै शुभकामना। आज भव्यताका साथ खुसीपूर्ण तरिकाले, एकदमै उल्लासमय तरिकाले मनाउनुहोला भन्दै अर्को प्रसङ्गतिर लागौँ।
एक्ज्याक्टली।
आजकै दिन यो दिनसँग जोडिएको इतिहास अलिकति केलाउने हो भनेदेखि नेपाली साहित्यका विशेष त कविताको क्षेत्रमा असाध्यै ठुलो नाम होइन, कवि शिरोमणि लेखनाथ पौडेलको जन्म जयन्ती।
हो हो हो
यो आज लेखनाथ पौडेल जन्म जयन्तीको दिनको रूपमा पनि देशभर थुप्रै खालका कार्यक्रम गरेर मनाइँदैछ।
हो
प्रिया।
पक्कै पनि मातृका, मोडर्न नेपालको लागि मोडर्न नेपाली पोएट भनेर पनि हामीले धेरैजनालाई उहाँलाई चिनिरहेको हुन्छौँ।
अह
Classical style of Nepali poetry जसरी उहाँले प्रस्तुत गर्नुहुन्छ, त्यसले गर्दा पनि उहाँको चर्चा अलिक एकदमै धेरै हुन्छ।
हो।
धेरै फिलोसफिकल, हामीले धेरै फिलोसफीको कुरालाई कसरी बुझ्ने गाह्रो हुन्छ जब स्पेसली राइटिङ लिट्रेचरको कुरा गर्छौँ।
अह
तर लिट्रेचरमा सबसे ठुलो इम्प्याक्ट कसैको नेपालको इतिहासमा हामीले सम्झिने नाम भनेको आज लेखनाथ पौडेलको नाम हो र आजको दिन उहाँकै नाममा छ, लेखनाथ जयन्ती भनेर पनि हामी सेलिब्रेट गर्छौँ।
एकदमै।
उहाँले धेरै किताबहरू लेख्नु भएको छन्, जस्तै मातृका उहाँले लेखिएको किताब मात्रै नभइकन, पोएट्समा मात्रै नभएर, पोएम मात्रै नभएर short story writing, play write, एसेजहरू पनि उहाँले लेख्नु भएको छ। र त्यसले गर्दा चाहिँ लेखनाथ पौडेलको योगदान चाहिँ हामीले चाहिँ फिलोसफी, आजको टाइमको फिलोसफीहरूमा यति रिलेटिभ हुन्छ, आजको टाइमसम्म पनि यति रिलेटेबल छ भनेपछि हामी इमेजिन गर्न सक्छौँ कि टाइमभन्दा अहेड कति धेरै सोच्दैन होला।
हो।
लिट्रेचरको इम्प्याक्ट हामीले मोडर्न लिट्रेचरको इम्प्याक्ट गरिराख्दाखेरि, लिट्रेचरको इम्प्याक्ट गरिराख्दाखेरि चाहिँ समय सँगसँगै नै जति पछाडि फर्केर हेर्छौँ, पछाडि गरेका योगदानहरू हेर्छौँ, लेखनाथ पौडेलले गरेका योगदानहरू हेर्छौँ भने आजको समयमा पनि यति रिलेभेन्ट र रिलेभेन्ट छन् लेखनाथ पौडेल।
अह एकदमै हामीले बच्चा हुँदादेखि स्कुलमा पनि लेखनाथ पौडेलका कविताहरू, जीवनीहरू पढ्दै होइन उहाँलाई बुझ्दै आयौँ।
हो हो
र नेपाली साहित्यको क्षेत्रमा, कविताको क्षेत्रमा एकदमै उत्कृष्ट, एकदमै गहिरो, एकदमै महत्त्वपूर्ण नाम हो, जसले चाहिँ जीवनलाई हैन, जीवनलाई सही मार्गदर्शन, एउटा नीतिमा हिँड्नुपर्छ, अनुशासनमा हिँड्नुपर्छ, इमान्दार बन्नुपर्छ भन्ने कुरा चाहिँ साहित्य मार्फत क्या, आफ्नो कलम आफूले सिर्जना गरेको शब्द मार्फत भन्नुहुन्थ्यो।
पक्कै। हो
र 1941 मा जन्मिनुभएका उहाँले साहित्यमा कवितामा पुर्याएको योगदानकै त्यो कदर स्वरूप विक्रमसम्म 2008 साल असार 29 गते चाहिँ राजा त्रिभुवन, तत्कालीन राजा त्रिभुवनद्वारा कवि शिरोमणिको पदवी र मासिक 200 रुपियाँ आजीवन भत्ता, त्यतिखेरको निकै ठुलो रकम थियो त्यो, प्रदान गर्ने निर्णय चाहिँ तत्कालीन त्रिभुवन राजाको सरकारले गरेको थियो।
हो हो हो
र लेखनाथ पौडेलको कविता, उहाँले पुर्याएको योगदान, नीतिगत मार्गदर्शन होइन, नीतिको मार्गदर्शन, अनुशासन, इमान्दारितालाई सम्झिँदा केही कविताको हरफ सम्झिन्छु क्या प्रिया म।
हो हो
यो बहुचर्चित कविता, नैतिक दृष्टान्तको यो हरफ अहिले मात्रै होइन, कालान्तरसम्म अरू थुप्रै युगसम्म पनि यो निकै अर्थपूर्ण रहन्छ। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। यसको अर्थ चाहिँ मानिसले जीवनमा केही न केही गरेको, इमान्दार मान्छे, केही न केही योगदान पुर्याएको अथवा केही न केही सकारात्मक मस्तिष्क बोकेको मान्छे, केही ज्ञान भएको मान्छे चाहिँ सधैँभरि निहुरिन्छ, झुक्छ, अरू सामु एकदमै भनौँ न एकदमै कम घमण्ड राख्छ र अरू सबैलाई स्वीकार्छ भन्ने कुराको अर्थ दिन्छ, जुन अहिलेको विशेष त नेपाली समाज, नेपाली राजनीतिलाई यसले निकै राम्रो सन्देश दिन्छ, अपनाउन लायक सन्देश।
पक्कै
र अर्को एउटा उहाँले दिएको यो नैतिक दृष्टान्त कि अर्को एउटा हरफ, मै खाउँ मै लाउँ सुख सयल वा मोज म गरौँ, मै बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू। यो सोच पछिल्लो समय नेपाली समाजमा हाबी भएको, विश्व समाजमा हाबी भयो जस्तो देखिन्छ।
हो
त्यसकारणले विश्वभरको नागरिकलाई एकदमै सौहार्दमा, शान्तिमा, प्रेममा, सद्भावमा बाँच्नको लागि चाहिँ लेखनाथ पौडेलले सृजना गर्नुभएका यी कृतिका हरफहरूले निकै राम्रो मार्गदर्शन दिन्छन्।
हो
त्यसकारणले नेपालभर आज कवि शिरोमणि लेखनाथ पौडेलको यो जन्म जयन्तीको अवसरमा उहाँलाई सम्झिँदै थुप्रै खालका कार्यक्रम, साहित्यिक कार्यक्रम, कविता वाचन कार्यक्रम लगायतका थुप्रै कार्यक्रम गरेर मनाइन्छ।
हो
हामी सबै हृदयदेखि नै कवि शिरोमणि लेखनाथ पौडेललाई सम्झिन चाहन्छौँ।
पक्कै पनि आजको यो दिनमा पक्कै पनि हामीले लिट्रेचरलाई सेलिब्रेट गरिरहेको छौँ, फेस्टिभिटिजलाई सेलिब्रेट गरिरहेको छौँ, किनकि त्यो योगदान, त्यो फेस्टिभिटिजको हरेक सेलिब्रेसनमा चाहिँ त्यसमा लुकिएको चाहिँ मेसेज नै हुन्छ।
एकदमै हो नि,
मातृका हरेक कुराको मोटिभ, मेसेज जब एकदमै क्लियर हुन्छ, त्यसमा आजको समयमा पनि हामी यति रिलेभेन्ट रिलेट गरिरहेको छौँ भन्दाखेरि कतै न कतै चाहिँ मनमा हाम्रो केही न केही समय जति परिवर्तन भइरहे पनि मनमा एउटा मान्छेको जीवनमा हुने कुराहरू चाहिँ कतै न कतै चाहिँ त्यो पहिला लेखिएका एकदमै पुरानो कविताहरूसँग लेखे पनि आजको दिनसम्म रिलेट हुन्छ।
हो, एकदमै
सो रिलेटिभ लेखनाथ पौडेल भनिसकेपछि यति फिलोसफिकल हामीलाई पोइट जस्तो लाग्छ, तर उहाँले भनेको कुराहरू कस्तो यस्तो मिनिङफुल पनि लाग्छ आजको टाइमसम्म।
हामीले हरेक दिन अपनाउन लायक छ क्या, होइन?
एक्ज्याक्टली। अनि रिलेटेबिलिटी धेरै भएको कारणले गर्दा नि एज सुन एज हामीलाई कुनै कुरा एकदमै रिलेट लाग्छ, त्योबाट हामी छुट्टै इन्सपायर, प्रेरित पनि हुन्छौँ।
हो,
अनि त्यो भनिराख्दाखेरि चाहिँ हाम्रो मात्रै जीवनमा यस्तो हुँदैन रहेछ, अरूको कतिको जीवनमा पनि त्यस्तो हुँदो रहेछ। त्यही भएर त्यसले कवितामा त्यो गइरहेको छ, त्यसको पोएट्री लय आइरहेको छ।
अह,
मतलब जीवनमा जे जस्तो भए पनि हामीले लिट्रेचरसँग जोडिन सक्यौँ, पोएटसँग, पोएम्सहरूसँग जोडिन सक्यौँ, पढ्न मात्रै सक्यौँ भने त्यसमा पनि किताबमा हरेक कुराको उत्तर हुन्छ भनेर भन्छ नि।
एकदमै
सो यस्तो खाले पोएट्री, पोएम्सहरूबाट पनि हामीले आफ्नो दिनलाई एकदमै शुभ बनाउन सक्छौँ।
हो,
हरेक दिन के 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 हामी अहिले फोनमा यति डिपेन्डेन्ट छौँ, फोनमा डिपेन्ड हुनुपर्छ, तर फोनमा डिपेन्ड हुनु मतलब चाहिँ आफ्नो अस्तित्व के हो बिर्सिने गरे पनि डिपेन्ड चाहिँ हुनु भएन।
अह, सही कुरा, एकदमै
त्यही भएर राइटिङलाई पनि अलिकति सेलिब्रेट गर्नुपर्छ, लिट्रेचरलाई पनि हामीले सम्झिनुपर्छ भन्ने चाहिँ आज गुड मर्निङ नेपालबाट यो मेसेज दिन चाहन्छौँ। यसैले आज केही गर्न चाहनुहुन्छ भने आजको दिन सार्वजनिक बिदा पनि रहेको छ र बिदाको दिन चाहिँ किताब पढेर, पोएमहरू पढेर, लेखनाथ पौडेललाई पढेर पनि आजको दिनलाई हामी सेलिब्रेट गर्न सक्छौँ।
हो,
र सेलिब्रेसनको कुरा गरिराख्दाखेरि मातृका यो सेलिब्रेसन रोकिनु हुँदैन, किनकि हामीले जति इतिहासलाई गर्व गरेर सेलिब्रेट गरिरहेको छौँ, लेखनाथ पौडेलको जीवनलाई सेलिब्रेट गरिरहेको छौँ, आजको दिनमा सेलिब्रेट गर्ने अर्को मौका दिनुभएको छ नेपालको छोरीले, उहाँको चर्चा गरौँ।
अह, एकदमै इतिहासदेखि वर्तमानसम्म नेपालका नेपाली नागरिकहरूले विश्व सामु आफ्नो परिचय, नेपालको परिचयलाई निकै बलियो बनाउने त्यो यात्रा रोकेका छैनन्।
हो
त्यसकै निरन्तरता स्वरूप पूर्णिमा श्रेष्ठ फेरि चर्चाको शिखरमा छन्।
हो
यति बेला सीएनएन को चाहिँ साहसी खेलाडीको सूचीमा 2024 अन्तर्गत पूर्णिमा श्रेष्ठ समावेश भएकी छिन् र फोटो पत्रकार समेत रहेकी पूर्णिमा, जो हिमाल आरोही, पर्वतारोहीको रूपमा विश्वचर्चित एउटा नाम हो र उनलाई चाहिँ सीएनएनको the extreme athletes who pushed limit in 2024 को सूचीमा राखिएको छ।
हो हो 2024
यो भनेको नेपाल, नेपाली महिला, नेपाली महिलाको साहस, नेपाली नागरिकले विश्व सामु देखाएको साहसको एउटा उच्च कदरको रूपमा हेरिएको छ।
हो
प्रिया,
पक्कै पनि मातृका सबसे महत्त्वपूर्ण दिन र उहाँले आफ्नो हिस्ट्रीमा नि भन्यो यो हिस्टोरिक इयर, मेरो जीवनकै हिस्टोरिक इयर पनि भनेर पूर्णिमा श्रेष्ठले भनिरहनु भएको छ।
हो,
फोटो जर्नलिस्ट र माउन्टेनर पूर्णिमा श्रेष्ठले पाएको खिताब उहाँले वर्ल्डको हाइएस्ट पिक जुन माउन्ट एभरेस्ट हामी भन्छौँ त्यो मे 12, 19 एन्ड 25मा चाहिँ उहाँले आरोहण गर्नुभएको थियो, जसले गर्दा उहाँ संसारकै फर्स्ट हिस्ट्री वुमेन पनि हुनुभएको थियो जसले चाहिँ सिङ्गल क्लाइम्बिङ सिजनमा चाहिँ यो अचिभमेन्ट पाउनुभएको थियो।
एकै महिनामा एकै सिजनमा 3 पटक सगरमाथाको चुचुरोमा सफलतापूर्वक आरोहण।
3 पटक। र यो भनेको कतिसम्म हामी एउटा माउन्ट एभरेस्ट चढ्ने कुरा हामी अझैसम्म त्यो प्र्याक्टिकल सोच्छ, एक्ज्याक्टली प्र्याक्टिकल लाग्दैन।
बन्जी जम्प हान्ने आँट आउँदैन हामीलाई।
तर उहाँको यो जुन माउन्टेनियरिङ जर्नी उहाँले सुरु गर्नुभएको थियो त्यहाँ उहाँले आफ्नै रेकर्डहरू ब्रेक गर्दै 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 नै जानुभएको र यही कारणले गर्दाखेरि पनि सीएनएनको लिस्टमा उहाँको नाम अनभिल भएको हो। उहाँले आफ्नो एकदमै ग्रेटिट्युड सोसियल मिडियामा पनि सामाजिक सञ्जालमा पनि उहाँले चाहिँ मेसेज राख्नुभएको छ, जहाँ चाहिँ उहाँले यो मेरो लागि सबसे ठुलो महत्त्वपूर्ण वर्ष पनि भयो, ऐतिहासिक वर्ष पनि भयो, म यो ग्रेटिट्युड मेरो देशलाई, मेरो समाजलाई, मेरो सबैजनालाई यो प्रेस्टिजियस टाइटल सेयर गर्न चाहन्छु भनेर पनि उहाँले आफ्नो सोसियल मिडियाबाट पनि यो एकदमै एकदमै यो सेलिब्रेसनले उहाँले सेयर गर्नुभएको छ।
एकदमै
पक्कै पनि पूर्णिमा श्रेष्ठको यो सीएनएनमा नाम आउनु भनेको हाम्रो लागि पनि, नेपालीहरूको लागि निकै गर्वको कुरा हो र महिलाले के गर्न सक्दैन त भन्ने कुरामा अब महिलाले जे पनि गर्न सक्छ भन्ने कुराको एउटा ठुलो उदाहरण बन्नुभएको पूर्णिमा श्रेष्ठ।
एकदमै नेपाली समाजमा महिला पुरुषभन्दा पछाडि छ, पछाडि पारिएको छ, पछाडि परेका छन् भन्ने थुप्रै खालको प्रश्न, थुप्रै खालको चाहिँ अन्यलतालाई महिलाले गरेको यस्तै खालको साहसिक कामले चिरिरहेको छ, जवाफ दिइरहेको छ।
हो हो पक्कै नि
एकदमै मिठो जवाफ विश्व सामु सुन्ने गरी पूर्णिमा श्रेष्ठले दिएकी छिन्। उनलाई धेरै धेरै बधाई। र उनको एउटा अर्को कृतिमान पनि छ प्रिया, सातौँ अग्लो हिमाल, विश्वको सातौँ अग्लो हिमाल धौलागिरी चढ्ने पहिलो नेपाली महिला आरोही पनि हुन्।
हो
उनले सन् 2021मा धौलागिरी हिमालको सफल आरोहण गरेकी थिइन्। पूर्णिमा श्रेष्ठलाई आगामी दिनमा यस्तै अरू कीर्तिमानी यात्रा, अरू कीर्तिमानी काम र देशको पहिचानलाई थप उचाइमा पुर्याउने त्यो साहस मिलोस्। साहसी कीर्तिमानी, साहसी नेपाली महिला पूर्णिमा श्रेष्ठलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना।
हो
हामी एकदमै खुसी छौँ उनको यो योगदानप्रति।
पक्कै पनि पूर्णिमा श्रेष्ठलाई निकै निकै शुभकामना दिँदै अब लागौँ अर्को सन्दर्भतिर। यो एकदमै विशेष पनि रहेको छ किनकि शनिबारै हेर्ने हो भने हामीले हिजो चर्चा पनि गरेको थियौँ, काठमाडौँको मौसम एकदमै चिसो भएको थियो। काठमाडौँ मात्रै नभइकन मातृका नेपालभरि नै हेर्ने हो भने एकदमै चिसो भएको थियो।
हो।
अझ हिमाली भेगमा हेर्ने हो भने त हिमपातहरू पनि बढिरहेको थियो र हिमपात कुनै ठाउँमा धेरै भइरहेको थियो भने कुनै ठाउँमा हिमपात भइ पनि रहेको थिएन। र अहिले हामीलाई आइरहेको अपडेट अनुसार खुम्बु क्षेत्रमा भने वर्षकै पहिलो हिमपात भइसकेको छ। खुम्बु क्षेत्र यस वर्षको पहिलो, उहाँ यहाँ पहिलो हिमपात भएको छ, जहाँ चाहिँ मध्य पुस जुन बित्दा पनि कहिलेकाहीँ चाहिँ हामी हिमाली भेगमा चाहिँ यदि समयमा हिमपात भएन भने चाहिँ अलि यो चिन्ताको विषय पनि हुन्छ, किनकि यसले सिँचाइसँग जोडेको हुन्छ, त्यहाँको भौगोलिक अवस्थादेखि ल्याएर हरेक चिजलाई जोडेको हुन्छ हिमपातले।
हो हो,
र खुम्बु क्षेत्रमा पहिलो हिमपात भइसकेपछि त्यहाँको तस्विरहरू देखिराख्दाखेरि पक्कै पनि नेपाल जस्तो सुन्दरता कुन देशमा छ, कसरी छ भन्ने कुरा त यसलाई हामीले बयान पनि गर्न सक्दैनौँ मातृका।
एकदमै एकदमै। खुम्बु क्षेत्र भन्ने बित्तिकै सगरमाथाको आधार क्षेत्र होइन, सगरमाथा जाने हेर्ने, सगरमाथा भएको जिल्लालाई टेक्ने त्यो पर्यटकको एउटा एकदमै आकर्षक स्थल पनि हो।
हो हो
र अन्तत पुसको आधा आधी भइसक्दाखेरि पनि हिमपात नभएको भनेर चिन्तामा रहेका त्यहाँका नागरिकहरू अलिकति खुसी छन्, हिमपात भएको छ र काला पत्थर जस्तै देखिन थालेका हिमाल हिमपात भएसँगै सेता देखिन थालेका छन् होइन।
हो
त्यो हिसाबले पनि खुम्बु क्षेत्र एकदमै हेर्न लायक देखिन थालेको छ। तर चिसोयाम सुरु भएसँगै पर्यटक जाने क्रम अलिकति कम हुन्छ, किनकि सहन नसक्ने चिसो हुन्छ।
हो
हुन त चिसोमै घुम्न चाहने साहसिक पर्यटकहरूको लागि यो उपयुक्त सिजन पनि हो।
हो
जे होस्, खुम्बु क्षेत्र हिमपातले सेताममै देखिँदाखेरि चाहिँ एकदमै हेर्न लायक, सुन्दर र साँच्चै खुम्बु देखिनुपर्ने जस्तै देखिएको छ।
हो
र यो खुम्बु क्षेत्रमा चाहिँ हिउँदयाम सुरु भएसँगै चिसोको कारणले 95% भन्दा धेरै होटलहरू बन्द भएका छन्। तर यद्यपि केही पर्यटकहरू जाने घुम्ने क्रम भने चलिरहेको छ।
हो
र यो नाम्चेको तापक्रमलाई अलिकति केलाउने हो भनेदेखि -11 डिग्रीसम्म झरेको छ भन्दाखेरि एकदमै चिसो बढेको छ, हिमपात भएको छ।
हो
त्यहाँका नागरिकको जीवन केही कष्टकर त छ, तर किसानहरू केही उत्साहित पनि छन् हिमपातको कारणले उब्जनी राम्रो हुन्छ भनेर।
हो।
जे होस्, खुम्बु क्षेत्रमा पहिलोपटक हिमपात भएको छ।
र मौसम भने देशभरि नै यसरी नै बदलिरहेको छ। हिमपात हिमाली भेगमा हिमपात त्यसरी नै बढिरहेको छ। मधेसमा भनेपछि त्यसरी नै हुस्सुहरूले गर्दाखेरि पनि सहज घाम देखिन गाह्रो भइरहेको छ।
हो
पक्कै पनि जाडो महिनामा घाम देखिनलाई अलिक गाह्रो नै हुन्छ, तर आज काठमाडौँमा भने चाहिँ बिहानी बिहानी नै सूर्योदयको किरणले नै हामीलाई छोएको छ र न्यानो आभास हामीलाई भइरहेको छ।
हो,
पक्कै पनि मौसम जस्तो भए पनि, घाम लागे पनि नलागे पनि, जे जस्तो भए पनि हामीले आफ्नो दिनलाई कसरी प्लान गर्छौँमा पनि धेरै कुरा निर्धारित हुन्छ।
एकदमै।
त्यही भएर हजुरले आफ्नो दिनलाई एकदमै राम्ररी प्लान गर्नुहोला, जहाँ आफूले एक्सर्साइजदेखि ल्याएर आफ्नो सेल्फ हेल्थलाईदेखि ल्याएर मेन्टल हेल्थलाई प्राथमिकतामा राख्नु भन्ने हामी अनुरोध गर्छौँ। र पानी भने चाहिँ एकदमै धेरै खानु होला, चिसो मौसममा हामी पानी खान मान्दैनौँ र त्यसले गर्दाखेरि हो, अनि त्यो खाने त्यही भएर चाहिँ ड्राई सिजन पनि हुन्छ, विन्टर भनेको ड्राई सिजन पनि हो, त्यही भएर अलिकति आफूलाई हाइड्रेट राख्नु होला, किनकि यो हप्ता अलिकति एनर्जी धेरै चाहिन्छ, किनकि सेलिब्रेसन छ आज तमु लोसार छ, त्यस्तै भोलि न्यु इयर इभ, त्यसपछि न्यु इयर सेलिब्रेसन भइरहेको छ र सेलिब्रेसनलाई एकदमै प्रपर हेल्थबाट नै सेलिब्रेट गर्नुपर्छ।
हो, बरु मनतातो बनाएर खाने होइन? हो।
र यो वेदरको अपडेट सँगसँगै हजुरहरूलाई गुड मर्निङ नेपालमा अझै चर्चा गर्नुपर्ने विषय एकदमै महत्त्वपूर्ण छ, किनकि यो विषय आजकै दिनको बारेमा जोडिएर भनिएको विषय छ र यसमा चर्चा गर्नलाई हामीसँग एकजना अतिथि पनि जोड्दै हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ कार्यक्रम गुड मर्निङ नेपालमा यो छोटो ब्रेकपछि।
ब्रेकपछि फेरि पनि स्वागत छ, गुड मर्निङ नेपालमा हुनुहुन्छ। आज तमु लोसार हामीले अघि चर्चा गऱ्यौँ सुरुमै, तमु लोसारको फेरि पनि सम्पूर्णलाई शुभकामना दिन्छौँ र आज हामी यो तमु लोसारकै अवसर पारेर गुरुङ संस्कृति, तमु लोसारको सांस्कृतिक, सामाजिक र धार्मिक पक्ष, विश्वभर रहेका नेपाली विशेष त गुरुङ समुदायमा आजको दिनले कतिको अर्थ राख्छ र देशभर भव्यताका साथ मनाउँदै गरिएको तमु लोसारको विभिन्न अरू विभिन्न पक्षहरूमा रहेर चर्चा गर्छौँ र नयाँ पुस्तामा गुरुङ संस्कृतिको प्रभाव कतिको पास हुँदै आएको छ, कतिको ट्रान्सफर भइरहेको छ लगायत यसका बहुआयामिक पक्षमा कुराकानी गर्नको लागि हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ, यार्जङ क्रोमछाई गुरुङ, जो गुरुङ संस्कृतिका ज्ञाता, अभियन्ता या विज्ञको रूपमा परिचित एउटा नाम हो। उहाँसँग आज हामी यिनै विषयमा कुराकानी गर्छौँ। सर गुड मर्निङ, स्वागत छ तपाईँलाई।
Good morning.
सुरुमा तपाईँलाई तमु लोसारको धेरै धेरै शुभकामना, एकदमै भव्य बनोस् आजको दिन, धेरै धेरै शुभकामना।
धन्यवाद, साथै हजुरलाई पनि।
कस्तो छ मनाउने तयारी, कता हुनुहुन्छ तपाईँ? काठमाडौँमै हुनुहुन्छ सायद। कस्तो छ आजको यो चाडपर्व मनाउने तयारी?
हजुर, यहाँ बृहत हुँदैछ कार्यक्रम, तर अहिले चाहिँ म होटलमा छु, काठमाडौँमै छु।
हजुर, अब तपाईँ गुरुङ संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भनेर लामो समयदेखि लाग्दै आउनु भएको छ। विश्वविख्यात थुप्रै युनिभर्सिटीमा चाहिँ प्राध्यापन पनि गर्दै हुनुहुन्छ, गेस्ट लेक्चरको रूपमा अरू थुप्रै 20-22वटा देशहरूमा तपाईँ पढाउनु पनि हुन्छ होइन? यो गुरुङ संस्कृति आजको दिनलाई अलिकति एनालाइसिस गर्दाखेरि चाहिँ तमु लोसारको दिनमा हामीले सायद यो व्याख्या गर्नु सान्दर्भिक पनि हुन्छ। गुरुङ संस्कृति विगतदेखि आजसम्म आइपुग्दा कुन अवस्थामा छ, कतिको सन्तोषजनक अवस्थामा छ, कस्तो पाउनुहुन्छ?
यसलाई भन्नुपर्दा पहिला त त्यति साह्रै बृहत रूपमा मनाउने चलन चाहिँ थिएन। गाउँ गाउँमा, आफ्नै गाउँमा सानो सानो ग्रुपमा गाउँले गाउँले मिलेर मनाउने चलन थियो। जब हाम्रो यो देशको रेभोल्युसन पछि चाहिँ नि सबैले सङ्घ संस्थाहरू खोल्ने मौका पायो र अहिले चाहिँ नि निकै बृहत रूपमा मान्ने चलन चाहिँ बढ्दै गएको छ।
यो चाहिँ बिचमा एकचोटि हराउँदै गरेको यो संस्कृतिको रङ फेरि रङ्गीन बन्दैछ, तपाईँको भनाइको आशय।
यस्तो खालको चाडपर्वहरू चाहिँ नि हाम्रो निकै मौलाउँदै गएको छ भन्नु पर्यो। तर जुन हाम्रो संस्कार संस्कृतिहरू कन्ठस्थ रूपमा
हामी उहाँलाई सुन्दै थियौँ अलिकति।
थियो त्यो चाहिँ नि स्टिल अझै पनि लोप उन्मुख नै छ।
यो तमु लोसारको अलिकति सांस्कृतिक पक्ष, धार्मिक पक्ष र सामाजिक पक्षलाई अलिकति व्याख्या गरिदिनुहुन्छ, यसबारे दर्शकलाई धेरैलाई चासो पनि छ।
सुन्नु सकेन मैले, अहिले त सुन्नु सकेन मैले।
सुन्दै हुनुहुन्छ? हेलो
अलि मधुरो सुनेको छु मैले।
हजुर, यो तमु लोसारको सांस्कृतिक, धार्मिक र सामाजिक पक्षलाई अलिकति केलाइदिनुहुन्छ, अलिकति यसको चर्चा गरिदिनुहुन्छ?
मैले तपाईँलाई सुन्नु सकिनँ।
हामी गुरुङ संस्कृतिका ज्ञाता यार्जङ गुरुङसँग संवादको लागि प्रयास गरिरहेका छौँ। तमु लोसारको अवसरमा छौँ, सुन्दै हुनुहुन्छ?
पक्कै
हजुर
हजुरलाई मैले सुन्नु सकिनँ।
प्रिया, आज यो विशेष दिन छ होइन, हामीले यसलाई चाहिँ अलिकति यसको एउटा पर्वको रूपमा मात्रै नभएर यसको सामाजिक, सांस्कृतिक, धार्मिक पक्षमा पनि कुराकानी गर्नु जरुरी छ, किनकि यसले चाहिँ आफ्नो विगतलाई एकदम बलियो ढङ्गले सँगसँगै लिएर आएको हुन्छ।
हजुर, पक्कै पनि हो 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 पक्कै पनि हामीले जेनेरेसन टु जेनेरेसनमा पास कसरी गर्छौँ आफ्नो कल्चर्स भन्ने कुरा पनि हो। र अहिलेको समयमा चाहिँ हामीले चाहिँ I think यो अहिलेको टाइममा उहाँले पनि भन्दै हुनुहुन्थ्यो कि यो अहिले फेस्टिभिटिजहरूको हामीले आफ्नो कल्चरलाई अझै सिरियसली लिन थालेका छौँ भनेपछि किन पनि त्यो भइरहेको छ भनेर भन्दाखेरि चाहिँ हामीले आफ्नो रुटलाई स्ट्रङ बनाउँछौँ, किनकि हामी लाइफमा कति चिजमा जति भागे पनि जे गरे पनि आउने आफ्नो अगाडि आउने आगामी जेनेरेसनलाई पनि त्यसरी नै जोड्नु पर्ने हुन्छ र जोड्ने काम भनेको चाहिँ अहिलेको समयमा अझै बढी पनि राखेको छ मातृका।
हो। एकदमै हामीसँग फेरि सम्पर्कको प्रयास भइरहेको छ, उहाँ फेरि जोडिनु भएको छ। हजुर सुन्दै हुनुहुन्छ अहिले?
हजुर, अहिले सुनेको छ।
हजुर, अब यो तमु लोसारको दिनमा सायद चर्चा गर्नु सान्दर्भिक हुन्छ। तमु लोसारको सामाजिक, सांस्कृतिक र धार्मिक पक्षलाई अलिकति बताइदिनुहोस् न बुझ्ने गरी।
यो चाहिँ नि हिजो चाहिँ नि ससानो ग्रुपमा मनाउँदै थियो भने अहिले ठुलो ग्रुपमा मनाउने सिस्टम चाहिँ बस्यो। र यो चाहिँ हाम्रो थुप्रै धार्मिक शास्त्रहरूमा उल्लेखित भएको पाइन्छ। र हिजो चाहिँ नि यो लोसार पर्व चाहिँ नि तयकोइ भ मुइसफ्यो बा खाँगाइ चाँगाइ लोसारै तिसुर भनेर चाहिँ शास्त्रमा उल्लेख गरेको पाइन्छ। जुन दिन चाहिँ नि यो दिन र रातको टाइमिङसँग यसको सम्बन्ध छ। अनि पछि हामीहरू यो काँसी पात्रोसँग भेटेपछि यो दिनहरू पुस 15 को दिनमा परेको थाहा भयो। अनि त्यहाँदेखिको यो मान्न सुरु भयो। तर अहिले चाहिँ यसमा धार्मिक पक्ष पनि मिसाएको हुनाले हाम्रो आउने वर्ग र जाने वर्गहरूले त्यस वर्षमा आउने वर्गको व्यक्तिलाई चाहिँ असर पुग्ने देखिन्छ। र छोडेको वर्गले सफलतापूर्वक गयो, आउने वर्ग पनि सफलता होस् भन्ने किसिमको बुँदाहरू राखेर पूजाआजा गरिन्छ।
हजुर हजुर
पूजामा चाहिँ हाम्रो पच्यु पुरोहित, घ्लेब्री पुरोहित र बोनपोलम पुरोहितहरूले यसको चाहिँ धार्मिक पूजा अर्चन गर्छ र रिपा लगाइदिन्छ ब्लेसिङको रूपमा।
हजुर हजुर। अनि आजको यो ब्लेसिङ लिनको लागि चाहिँ आजको दिनमा चाहिँ के के कार्यहरू हुन्छ त्यो पनि अलिकति भनिदिनुहोस् न।
अब आजको दिनमा चाहिँ धार्मिक पक्षमा हेर्ने हो भने हाम्रो चार प्रकारको पूजाहरू हुन्छ, जसलाई छपते, थासते, रिपते, त्यस्तै त्यस्तै प्रकारले आशिक दिने पूजाहरू हुन्छ भने अब अहिलेको आधुनिक वेमा चाहिँ अब विभिन्न कार्यक्रमहरू गरेर आफ्नो धार्मिक संस्कार संस्कृति वेशभूषाहरू लाई चाहिँ प्रदर्शन गर्ने, देखाउने त्यस्तै प्रकारको हुन्छ।
हजुर, अब तपाईँ विश्वका विभिन्न मुलुकहरूमा होइन काम गरिरहनु भएको छ, प्राध्यापनको सिलसिलामा थुप्रै मुलुक जानुहुन्छ जहाँ नेपाली समुदाय पनि पक्कै छन्, गुरुङ समुदाय पक्कै छ। आजको दिन विभिन्न मुलुकहरूमा त्यहाँ रहेका गुरुङ समुदाय या नेपाली समुदायमा चाहिँ कतिको लोकप्रिय छ, कसरी मनाइन्छ विश्वभर चाहिँ, त्यो अलिकति बताइदिनुहोस् न तपाईँको आफ्नो अनुभवको आधारमा।
यो चाहिँ अहिले अमेरिकामा ठुल्ठुलो संस्था दुईटा खुलेको छ, तमुपे लुसङ अनि बेलायतमा छ, अरब वर्ल्ड जताततै छ, जहीँ तहीँ छ। र यसमा चाहिँ आजको दिन चाहिँ सबै गुरुङ संस्थाहरूले चाहिँ तमुको सङ्घ संस्थाहरूले चाहिँ भव्य रूपमा चाहिँ विदेशमा पनि मनाउने चलन छ।
अनि जस्तो नयाँ पुस्तामा चाहिँ यो पुरानो संस्कृतिहरू हुनुपर्ने जसरी ट्रान्सफर हुन सकेन, नयाँ पुस्ताले अपनाउन सकेनन् भन्ने गुनासो यो तमु लोसारमा मात्रै होइन, हरेक खालका नेपालका संस्कृति कला चाहिँ नयाँ पुस्ताले अपनाएन, अपनाउनु पर्ने जसरी अपनाएन भन्ने गुनासो या त्यो अवस्था छ होइन। गुरुङ समुदायको हकमा चाहिँ नयाँ पुस्ताले तमु लोसारको रौनक, तमु लोसारको अर्थ, तमु लोसारको यो मर्मलाई कसरी अङ्गीकार गरेको, कसरी स्वीकारेको पाउनुहुन्छ, कतिको ट्रान्सफर भइरहेछ?
यसमा चाहिँ हाम्रो सङ्घ संस्थाहरूको नै गल्ती छ जस्तो लाग्छ मलाई, किनभने हामीले आफ्नो बारेमा, आफ्नै बारेमा एजुकेट गराउन सकेनौँ र अर्कोतिर फेरि आधुनिक प्रभावले पेल्दै ल्यायो, मिच्दै ल्यायो।
हजुर
अनि हामीले चाहिँ अहिलेसम्म कुनै
हजुर
हाम्रो आफ्नै बारेमा दार्शनिक पुस्तकहरू निकाल्न सकेनौँ र अब अहिलेको भनेको आफ्नै बारेमा एजुकेट गराउनु हो। त्यो चाहिँ हाम्रो न त हाम्रो आफ्नो लिपिको विकास भयो न भाषाको विकास भयो। त्यस कारणले हामी चाहिँ दिन प्रतिदिन यङ जेनेरेसनलाई एट्र्याक्ट गर्न चाहिँ हामी चाहिँ कमजोरी भइरहेको छौँ। त्यो चाहिँ मेरो महसुस छ।
हजुर। र यो जुन तपाईँले अलिक कमजोरी जुन भन्नुभयो, यङ्गर जेनेरेसनलाई अट्र्याक्ट गर्न अलिक गाह्रो भइरहेछ भन्छ, यसबाट चाहिँ कसरी निस्किन सकिन्छ? किनकि गुरुङ समुदायले मनाइरहेको तमु लोसार अहिले हेर्ने हो भने त्यो भव्यसँग सेलिब्रेट भइराख्दाखेरि चाहिँ आउने पुस्ताहरूले चाहिँ के गर्यो भने चाहिँ यो फेस्टिभल गुरुङ समुदायले गर्न खोजेको प्रयास चाहिँ कसरी चाहिँ यो यसलाई चाहिँ लोप हुन दिन सकिँदैन?
यसको चाहिँ खास गरेर अब परम्परादेखिको सिस्टम, बिचमा आएको सिस्टम र अहिले के हुँदैछ यस बारेमा चाहिँ हामीले किताब पुस्तकहरूमा हामीले प्रकाशन गरेर जनमान हाम्रो यङ जेनेरेसनलाई चाहिँ कन्भिन्स गराउन सक्नुपर्छ।
अब यसमा एउटा त नागरिक तहबाट तपाईँहरू जस्तै एउटा अभियन्ता भनौँ न, तपाईँहरू जस्तै एउटा विज्ञको हैसियतले तपाईँहरूले पुर्याउने योगदान रहला, फेरि अलिकति नीतिगत रूपमै होइन, अलिकति संस्कृति जोगाउनको लागि चाहिँ नीतिगत तहबाटै तीन तहको सरकार छन्, सरकारले केही पहल या प्रयास गर्यो भनेदेखि संस्कृति जोगाउनको लागि त्यसले भूमिका खेल्छ कि, या स्थानीय पाठ्यक्रमहरूको विकास भइरहेको अवस्था छ, स्थानीय सरकारले स्थानीय पाठ्यक्रमलाई अपनाउन पाउने त्यो अधिकार पाएका छन्। यो सरकारको तर्फबाट र नागरिक तहबाट सँगसँगै हुन सक्ने पहल या प्रयास कस्तो हुनुपर्छ, कस्तो हुन सक्छ होला?
अफकोर्स त्यसमा चाहिँ सरकारले चाहिँ अति महत्त्वपूर्णको साथ ध्यान दिनुपर्छ, किनभने एथनिक ग्रुपहरूको चाहिँ प्राय लस हुँदै गइरहेको छ, यो त सबैले बुझेकै कुरा हो।
हजुर।
सरकारको चाहिँ यसमा ध्यान छैन र हाम्रो पनि हामी पुरानो पिँढीहरू चाहिँ यो हराउँछ कि भन्ने चिन्तामा छौँ भने नयाँ पिँढीहरू चाहिँ त्यति चिन्ता चाहिँ देखिँदैन हामीलाई।
जस्तो हाम्रै कतिपय गुरुङ साथीहरू प्रिया होइन, गुरुङ साथीहरूलाई गुरुङ भाषै आउँदैन क्या होइन।
हो हो
यसको अर्थ चाहिँ त्यति धेरै वर्षदेखिको एउटा विरासत, एउटा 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 भनौँ न एउटा एउटा सांस्कृतिक महत्त्व बोकेको गुरुङ समुदायको भाषागत या सांस्कृतिक पक्ष कमजोर बनेको हो कि भन्ने कुरा कहीँ कतै देखिन्छ नयाँ पुस्ताले नअपनाउँदाखेरि। पक्कै यो प्रश्न एउटा उठाउनै पर्ने प्रश्न पनि हुनसक्छ होइन। र अलिकति यो चाडपर्वमै फर्क्यौँ फेरि होइन, आज यो तमु लोसारको अवसरमा के के खाइन्छ होला भन्ने कुरा पनि दर्शकलाई एउटा रुचिको विषय हुनसक्छ क्या।
हो
चाडपर्व भन्ने बित्तिकै रमाइलो, नाचगान, अरू उत्सव त छँदैछ, खानपान पनि त्यत्तिकै अर्थपूर्ण रहन्छ। गुरुङ समुदायमा तमु लोसारको अवसरमा आज के के त्यस्तो विशेष परिकार पकाइन्छ र खाइन्छ अलिकति भनिदिनुहोस् न।
विशेष गरेर पहिला पहिला त गाउँघरमा पाइने कन्दमूलहरू भयो अनि सागसब्जीहरू भयो, आफ्नो गाउँमा पाउने खानपिनहरू हुन्थ्यो भने अहिले सहरमा आएर अब झन् त्योभन्दा बढी चिजहरू मान्छेले खान्छ। तर हाम्रो समुदायमा चाहिँ नि अब साइन्टिफिक भाषामा चाहिँ एलर्जिकनेस भन्छ, अब हाम्रो भाषामा चाहिँ नि हाम्रो कुलेनले सहेन त्यस्तो त्यस्तो भन्ने कुरा हुन्छ। अब यो सुँगुरहरू भयो, भैँसीहरू नखाने गुरुङहरू छ, त्यसको चाहिँ उनीहरूको कुलेनहरूले नसहेको कारणले खाँदैन भन्छ भने अब हाम्रो आधुनिक भाषामा चाहिँ एलर्जिकनेस जस्तो हुँदो रहेछ, उनीहरू बिमारी हुने, खटेर आउने त्यस्तो। तर अहिलेको लोसारहरूमा चाहिँ त्यस्तो कुराहरूको वर्जित चाहिँ देखिँदैन। यहाँ चाहिँ अब खान त खायो होला, नखाने नखायो होला, तर त्यो परिकारहरू चाहिँ सबै राखेको चाहिँ देखिन्छ हामीले।
हुन्छ, यो बिहानी प्रहरमा आज विशेष दिनमा आइदिनु भयो, संवादमा जोडिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद र तमु लोसारको फेरि पनि शुभकामना। उल्लासमय तरिकाले हामी सबैले मनाउँछौँ आज। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई, thank you.
हामीले कुराकानी गऱ्यौँ गुरुङ कल्चर एक्सपर्ट यार्जङ क्रोमचाई गुरुङ, जोसँग नेपालको गुरुङ संस्कृति सँगसँगै विश्वव्यापी रूपमा यसको प्रभावको बारेमा केही न केही ज्ञान थियो र उहाँले केही आफ्नो ज्ञान, आफ्नो अनुभवलाई साट्नु पनि भयो।
हो हो
केही समस्याको बारेमा कुरा गऱ्यौँ, केही समाधानको बारेमा कुरा गऱ्यौँ र यो समस्याको बारेमा कुरा गर्दा प्रिया, प्राय हाम्रा संस्कृतिहरू यसै गरी अलिकति कमजोर बनिरहेका छन् क्या।
हो हो
यो गुरुङ समुदायको भनौँ या ब्राह्मण समुदायको या मधेसी समुदायको, जुनसुकै समुदायमा रहेको सांस्कृतिक पक्ष जुन विगतमा बलियो पक्ष थियो नि, त्यो चाहिँ नयाँ पुस्ता, हाम्रो पुस्ता भनौँ न, हाम्रो र हामीभन्दा पछिल्लो पुस्ताहरूले चाहिँ त्यति अपनाउनु पर्ने जति नअपनाउँदा अलिकति कमजोर बन्ने जस्तो मलाई पनि फिल हुन्छ क्या।
हो पक्कै पनि। र त्यसमा जोडेको उहाँले कति महत्त्वपूर्ण कुरा पनि जोड्नुभयो, गुरुङ समुदायमा हुने लिटरेचर्स, इम्पोर्टेन्स अफ लिटरेचर कतिसम्म इम्पोर्टेन्ट छ, यसलाई राइटिङमा ल्याउन सक्यो भने, यसलाई समावेश गर्न सक्यो भने व्यक्ति भए पनि नभए पनि त्यो राइटिङ हामीसँग फरेभर हुन्छ र त्यसलाई नै हामीले अघि लिएर जान सक्छौँ।
अह अह हो हो नि, अह
एउटा त्यो एकदमै महत्त्वपूर्ण उहाँले एउटा राम्रो गर्न सक्ने एउटा सजेसन, सल्युसन पनि दिनुभयो। र सँगसँगै पनि फेरि पनि आफ्नो संस्कार जुन हामी भन्छौँ, जुन कल्चर हुन्छौँ, त्यो चाहिँ हाम्रो पनि जिम्मेवारी हुन्छ।
एकदमै,
हामीले सेलिब्रेट गर्दैनौँ भनेर हामीले आउने जेनेरेसनलाई कल्चर सिकाउन सकेनौँ या पास अन गर्न सकेनौँ भने जीवन भनेको चाहिँ त्यो के अरे त्यो हुन्छ नि, हामी जहिले पनि घर जग्गा जमिन भन्छौँ, त्यो मात्रै होइन, त्योभन्दा धेरै धेरै ठुलो कुराहरू छ जब हामी आफ्नो कल्चरसँग जोडिन्छौँ।
हो,
यस्तो यसले हामीलाई जीवनमा फेरि एउटा जीवन जिउने नजरिया हेर्ने हो भने मात्रै त्यो पनि अलिकति भिन्न पनि हुन सक्छ, हुन्छ कि।
एकदमै,
त्यही भएर अहिलेको समयमा चाहिँ यसलाई सेलिब्रेट गर्नुपर्ने, यसको महत्त्व के हो, यसको इम्पोर्टेन्स के हो, आजको दिनले पनि बताउँछ र उहाँले दिएको सल्युसन पनि पक्कै छ। तर यसमा ठुलो भूमिका पक्कै पनि सरकारको पनि आउँछ कि सरकारले पनि हरेक फेस्टिभल्सलाई हामी सयौँ ठुङ्गा फुल्का हामी एउटै माला नेपाली भन्छौँ, तर त्यसलाई जगेर्ने काम पनि सरकारको नै हुन्छ।
हो।
र आजको यो फेस्टिभलमा नै हामी सबैले लिनुपर्ने मेसेज यही नै रहन्छ कि हामीले आफ्नो कल्चरलाई चाहिँ लोप हुन दिनु भएन, यसलाई चाहिँ चेन्ज गर्दै जानुपर्छ, यसलाई चाहिँ हामीले पास अन गर्दै जानुपर्छ भन्ने आजको यो मेसेज लिँदै तमु लोसारको फेरि पनि शुभकामना दिँदै अब हजुरहरूसँग भेट्छौँ अर्को एकदमै विशेष सन्दर्भहरूको बारेमा चर्चा गर्न, तर यो छोटो ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। गुड मर्निङ नेपालमा हामीले गएको हप्ता मात्रै पनि किर्गिस्तानमा भएको प्लेन क्र्यासको कुरा गरेको थियौँ, जसले गर्दाखेरि एकदमै एक तरिकाले फेरि पनि हवाई सेवाको जुन हामी कुरा गर्छौँ, एयरवेजको कुरा गर्छौँ, त्यहाँ ठुलो प्रश्न ल्याइराख्दाखेरि मान्छेहरूको सबैको अटेन्सन त्यो क्र्यासमा भइराख्दाखेरि अहिले फेरि आइरहेको एकदमै ठुलो खबर रहेको छ जुन साउथ कोरियाबाट आइरहेको छ, जहाँ चाहिँ साउथ कोरिया प्लेनको क्र्यासले गर्दाखेरि चाहिँ एकदमै ठुलो एक ठुलो one of the very fatal accident भएको छ, जसले गर्दाखेरि 179 व्यक्तिको अलरेडी मृत्यु भइसकेको छ मात्रिका र दुईजना क्र्यू मेम्बर रेस्क्यु हुनुभएको छ। यो निकै दुःखद समाचार आइरहेको छ साउथ कोरियाबाट।
एकदमै यो पछिल्लो समय विश्वभर विमान दुर्घटनाका घटना दिनानुदिन बढिरहेको जस्तो देखिन्छ। केही दिन अगाडि मात्रै होइन अजरबैजान जाँदै गरेको विमान चाहिँ काजाकिस्तानमा दुर्घटनाग्रस्त भयो। यद्यपि आधी जति मान्छे जीवितै उद्धार गर्न सफल भयो त्यहाँ, तर हिजो भएको यो एकदमै दुःखद, एकदमै ठुलो दुर्घटना जुन चाहिँ थाइल्यान्डबाट ब्याङ्ककबाट दक्षिण कोरिया जाँदै थियो जेजु एयरको विमान र ल्यान्ड गर्ने क्रममा विभिन्न समस्याहरू देखिएपछि क्र्यास भयो, दुर्घटना भयो र 181 जना मध्ये 179 जनाको मृत्यु पुष्टि भइसक्यो भन्दाखेरि निकै ठुलो लस, निकै ठुलो दुर्घटना, निकै भयानक दुर्घटनाको रूपमा चाहिँ यो दुर्घटनाले विश्ववासीलाई, विश्वभरका नागरिकलाई स्तब्ध बनाएको छ र अनुसन्धान जारी छ होइन।
जेजु एयर।
अनुसन्धानका अहिलेसम्मको अनुसन्धानको क्रममा चाहिँ यो अवतरण गर्ने क्रममा चाहिँ एकदमै विमानभित्र केही समस्या देखिएको थियो र विशेष गरेर ल्यान्डिङ गियर नखुल्नु चाहिँ प्रमुख कारण, क्र्यास हुनुको प्रमुख कारणको रूपमा चाहिँ त्यहाँको यातायात मन्त्रालयले अनुमान गरेको त्यो विवरण सार्वजनिक गरेको छ। र अरू पनि कारण हुन सक्छन्, चरा ठोकिएर भएको पनि हुनसक्छ भन्ने प्रारम्भिक अनुमान छ। यद्यपि दक्षिण कोरियाका समग्र अनुसन्धान गर्ने सङ्घ संस्था यसको अनुसन्धानमा लागेका छन्, तर 181 जना बोकेर थाइल्यान्डको ब्याङ्ककबाट फर्किएको जेजु एयरको विमान दक्षिण कोरियाको दक्षिण पश्चिममा पर्ने मुआन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका क्रममा धावन मार्गबाट चिप्लिएको जस्तो दृश्य पनि देखिन्छ। भिडियोहरू पनि सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। पहिला अवतरणको प्रयास गर्यो, अवतरण हुन सकेन, फेरि उडेर केही बेर पछाडि अवतरणको प्रयास गर्दाखेरि चाहिँ दुर्घटनाग्रस्त हुन पुग्यो र चालक दलका दुईजना सदस्य चाहिँ जीवित छन्। एकजनाको अवस्था अलिकति सन्तोषजनक छ, एकजनाको अवस्था स्थिर छ भन्ने कुरा आइरहेको छ। यो दुर्घटनाले चाहिँ अब विमान पनि हवाई यात्रा पनि सुरक्षित छैन कि भन्ने त्यो निराशा हामी आम नागरिकलाई परिरहेको छ।
पक्कै पनि सेफेस्ट एयरवेज ट्राभल रुट मानिन्छ, तर यही एयरवे रुट्सहरूको ब्याक टु ब्याक यस्तो खाले एक्सिडेन्ट्सले गर्दाखेरि पनि समस्या भनेपछि फेरि पनि यो कतै न कतै चाहिँ हामीले युज गर्ने टेक्निकल एरर्सदेखि लिएर ह्युमन एरर्सदेखि लिएर हरेक कुरामा फेरि पनि प्रश्न उठिन्छ मात्रिका।
हो
इन्भेस्टिगेसन फर्दर गइरहेको छ। ल्यान्डिङ अटेम्प्ट दुईचोटि गर्ने प्रयास गर्दाखेरि सेकेन्ड ल्यान्डिङ अटेम्प्टमा यो ठुलो फ्याटल एक्सिडेन्ट भएको छ।
हो
पक्कै पनि belated condolences and sympathies to family, जसको फ्यामिली जसलाई यो समयमा सबसे धेरै गाह्रो भइरहेको हुन्छ, किनकि भनिन्छ नि मातृका परिवारहरूको लागि, परिवारजनको लागि यो निकै नै गाह्रो समस्या समय रहन्छ र यो समय अहिले साउथ कोरियामा भइरहेको छ।
हो।
र साउथ कोरियामा जेजु एयरको रिप्रेजेन्टेटिभ्सहरूले प्रेस रिलिज पनि गरिसकेका छन्। प्रेस रिलिजमा प्रेसलाई बोलाएर नै उहाँहरूले चाहिँ त्यसको लागि अपोलोजाइज गर्दै र सँगसँगै फर्दर इन्भेस्टिगेसनको लागि उहाँहरू वेट गरिरहनु भएको छ र फर्दर इन्भेस्टिगेसनको रिपोर्ट आइसकेपछि जे जे लिनुपर्ने डिसिजन्सहरू हो त्यो लिइन्छ, त्यो एक्सन्सलाई इम्प्लिमेन्ट गरिन्छ भनेर पनि जेजु एयरले गरिसकेको छ। एकदमै छिटो जेजु एयरले चाहिँ यसको अकाउन्टेबिलिटी लिइसकेको छ र यसमा छिटोभन्दा छिटो पनि इन्भेस्टिगेसनले जस्तो चाहिन्छ त्यही हिसाबले सहज बनाउने भनेर पनि आएको छ। पक्कै पनि यो निकै दुःखद खबर हो, तर सँगसँगै पनि अब एयरवेजलाई अझै सेफ राख्नु, ट्राभललाई सेफ राख्नुको लागि पनि भूमिका त्यतिकै नै ठुलो। साउथ कोरियादेखि लगायत संसारभरि पनि फेरि पनि यसले अलिकति त्रासित माहौल बनाएको भएर पनि एयरवेज रुट सेफ्टी नै प्राथमिकतामा हुन्छ।
फेरि क्र्यास कहिलेकाहीँ चाहिँ दुर्गम ठाउँ, जङ्गल या एकान्तमा हुँदा चाहिँ मानिसहरूको मृत्यु बढी हुन्छ भन्ने कुरा मात्रै नहुँदो रहेछ क्या।
हो
जस्तो दक्षिण कोरिया जस्तो विकसित मुलुक होइन, त्यहाँ अरू थुप्रै बारुण यन्त्रहरू थिए होला, आगो निभाउने यन्त्रहरू पक्कै थिए, केही मिनटमै उद्धारको प्रयास भएको थियो। तर यसरी क्र्यास भयो त्यो दृश्य हामीले देख्दाखेरि आगोको मुस्लो यसरी आयो कि केही मिनटमै विमान चाहिँ ध्वस्त भयो, मानिसहरू केही मिनट पनि बाँच्न सकेनन् क्या, त्यो अवस्था सिर्जना भयो।
हो, एक्ज्याक्टली,
यो दुर्घटनाले चाहिँ केही समय अगाडि नेपालमै एयरपोर्ट छेउमै सौर्य एयरलाइन्सको जुन विमान दुर्घटना भयो त्यो घटनालाई पनि ताजा बनाएको छ।
पक्कै नै।
पोखरामा भएको करिब 2 वर्ष अगाडिको क्र्यासलाई पनि ताजा बनाएको छ। हिजो मात्रै नेपालमा पनि फेरि सगरमाथा क्षेत्रबाट लुक्लाबाट काठमाडौँ आउँदै गरेको हेलिकप्टरमा चरा ठोकियो र भक्तपुरको साँगामा आकस्मिक अवतरण गर्नु पर्यो भन्दाखेरि चाहिँ हवाई सुरक्षाका केही नयाँ मापदण्ड बनाउनु पर्ने हो कि होइन, नयाँ सोच्नुपर्ने हो कि विश्वव्यापी रूपमा यसको असरलाई हेरेर चाहिँ हवाई सुरक्षामा ध्यान दिनुपर्ने अवस्था सिर्जना भएको देखिन्छ।
हो, पक्कै नै,
यसतर्फ विश्वले ध्यान पुर्याउनै पर्छ।
पक्कै पनि। र मातृका हामी 2024बाट अब 25तिर लाग्दैछौँ र 25मा भन्न साथै यसलाई हामीले एकदमै नै रमाइलोसँग नै welcome गरिरहेको हुन्छौँ, जहाँ 24लाई हामी 24 वर्षलाई हामी विश्लेषण गर्छौँ, आफूले गर्न सक्ने बेटरमेन्टको लागि, आफू कसरी बेटर हुन सक्छु आफ्नो लागि, समाजको लागि, देशको लागि भन्ने कुरा गरिराख्दाखेरि एकदमै नै लुक ब्याक गर्नुपर्ने प्रसङ्ग आइरहेको छ, जसको कारणले गर्दा हाम्रो हरेक दिनको जीवनमा यसले इम्प्याक्ट गरिरहेको हुन्छ।
हो।
यो जुडेको छ क्लाइमेटसँग, यो जुडेको छ मौसमसँग। र क्लाइमेट इम्प्याक्टको जब पनि हामी कुरा गर्छौँ, यसको सबसे ठुलो कारण नै क्लाइमेट चेन्ज इम्प्याक्ट हो। र इन्डस्ट्रियल रिभोल्युसनदेखि नै अहिलेसम्म नै हेर्ने हो भने 2024मा चाहिँ हामीले के के रेकर्ड ब्रेक गऱ्यौँ, specially in the terms of weather क्लाइमेटमा चाहिँ के के रेकर्डहरू ब्रेक गर्यो त्यो पनि हामी चर्चा गर्न चाहन्छौँ। किनभने यसपालि आएको चाहिँ युरोपियन युनियनको कोपर्निकस क्लाइमेट चेन्ज सर्भिसबाट चाहिँ आएको रिपोर्ट छ, जुन रिपोर्टले चाहिँ यो 2024को वर्षमा चाहिँ अत्याधिक गर्मीदेखि, चिसोदेखि, वर्षादेखि चाहिँ हरेक वर्षभन्दा पहिलेको वर्षहरूभन्दा सबैलाई रेकर्ड यसले ब्रेक गरेको छ। र यो ब्रेक गरिसकेपछि अहिले हामीले कतिसम्म इम्प्याक्ट हुन्छ भन्ने कुराको नम्बर्सहरू पनि निकालेको छ मातृका। र हामीले कहाँदेखि काउन्ट गर्छौँ त यो चेन्जेस, कहाँदेखि चाहिँ कम्पेयर गर्छौँ भन्दा स्पेसली इन्डस्ट्रियल रिभोल्युसन जुन भयो, इन्डस्ट्रियल लेभल जुन भयो 1850देखि 1900सम्म हेर्ने हो भने त्यसपछिबाट चाहिँ एकदमै ठुलो एक्सिड्सहरू हुँदै थाल्यो।
हो। 50।
1.5 डिग्री सेल्सियस चाहिँ एभरेज ग्लोबल टेम्परेचर एक्सिड हुन्छ भनेर भनेको थियो जबदेखि यो डेभलपमेन्टहरू, प्री इन्डस्ट्रियल डेभलपमेन्टहरू सुरु भयो।
हो।
तर त्यसलाई पनि हामीले धेरै एक्सिड गरिरहेको छौँ र यो समस्याहरूको कारणले गर्दा प्यारिस अग्रिमेन्टदेखि लिएर एसडिजिजदेखि लिएर विभिन्न अग्रिमेन्ट्सहरू आयो, जसमा चाहिँ सबै देशहरू सँगै आएर चाहिँ यसको अगेन्स्टमा लड्नुपर्छ भनेर।
हो।
तर मातृका त्यो आए पनि बापत हेर्ने हो भने 2024को समस्या र तथ्याङ्क हेर्ने हो भने निकै डरलाग्दो पनि देखिन्छ।
एकदमै हरेक वर्ष चाहिँ यो वर्ष इतिहासकै सबैभन्दा तातो वर्ष, तापक्रम सबैभन्दा बढी भएको वर्षको रूपमा रह्यो। 2023को रेकर्डलाई 2024ले जित्यो भनौँ न।
हो, पक्कै नै।
एकदमै दुःखद रेकर्ड बनायो 2024ले तापक्रमको हिसाबले। र तापक्रम मात्रै बढाएन, जलवायु परिवर्तनका असरहरू थुप्रै किसिमले देखियो। यसको प्रत्यक्ष सामना नेपालले पनि गर्यो।
औ
बाढी पहिरोका ठुल्ठुला एकदमै दुःखद घटनाहरू घटे।
हो,
काठमाडौँमै बाढीले निकै अप्ठ्यारो अवस्था सिर्जना गर्यो, सयौँ व्यक्तिको मृत्यु भयो होइन, काठमाडौँ लगायतका विभिन्न जिल्लाहरूमा। यो अलिकति यसलाई चर्चा गर्दाखेरि चाहिँ यो 2024 इतिहासकै सबैभन्दा गर्मी वर्षको रूपमा रह्यो एउटा, र यो गर्मीकै कारणले साउदी अरबमा हज गर्न गएका हजारौँ व्यक्तिहरूको मृत्यु भएको प्रसङ्गहरू आयो, दुःखद खबरहरू आयो।
पक्कै नै।
त्यहाँ 51.8 डिग्री सेल्सियससम्म तापक्रम पुग्यो र बाढी नेपाल सँगसँगै युरोपको स्पेन होइन लगायतका मुलुकहरू, फिलिपिन्स, इन्डोनेसिया लगायतका मुलुकहरूमा बाढीले, सँगसँगै अफ्रिकाका विभिन्न मुलुकहरूमा बाढीले अवस्था एकदमै दयनीय बनायो।
हो,
दसौँ हजार व्यक्तिको मृत्यु भयो, करोडौँको क्षति गरायो त्यहाँ होइन। चक्रवात, जलवायु परिवर्तनकै कारणले आँधी बेहरी चक्रवातले पनि एकदमै नयाँ स्वरूपमा चाहिँ सङ्कटपूर्ण अवस्था सिर्जना गर्यो। विशेष गरेर अमेरिका र क्यारिबियन क्षेत्रमा ठुलो गम्भीर अवस्था सिर्जना गर्यो। सँगसँगै अमेरिका लगायतका विभिन्न मुलुकहरूमा खडेरी र डढेलोले पनि अवस्था एकदमै अप्ठ्यारो बनाइदियो भनेदेखि यसले चाहिँ आर्थिक क्षति कति पुर्यायो भनेर आकलन पनि गरिएको छ प्रिया।
डढेलो।
सन् 2024मा जलवायु परिवर्तनका कारण उत्पन्न भएका विभिन्न खालका प्राकृतिक विपत्तिको क्षति अनुमान गर्दाखेरि चाहिँ 3 खर्ब 10 अरब डलर चाहिँ कम्तीमा क्षति भएको अनुमान गरिएको छ। यसर्थ भन्न सकिन्छ 2024 चाहिँ जलवायु, वातावरण र प्राकृतिक क्षतिको हिसाबले इतिहासकै सबैभन्दा क्षतिग्रस्त एउटा वर्षको रूपमा, सबैभन्दा घाटाको वर्षको रूपमा रह्यो क्या।
र यो अनुमान पनि अझै 2025-26मा हेर्दै जाने हो भने मातृका बढ्दै जाँदै कुरा पनि छ, किनकि रिपोर्टको अनुसार यो सबै हुनुको कारणमा सबसे ठुलो भूमिका नै ह्युमन एक्टिभिटिजको कारणले गर्दाखेरि नै क्लाइमेट चेन्ज र डिजास्टरहरू एकदमै एडभर्स भएको, यसको इफेक्ट बढेको हो भनेर पनि यो रिपोर्टले भनिसकेछ।
हो हो हो
अब पनि हामी अझै पनि अलर्ट भएनौँ, कसियस भएनौँ, अब पनि हामी आत्तिएनौँ भने मातृका क्लाइमेटको बारेमा जब कुरा गर्छौँ, वातावरणको जब कुरा गर्छौँ, मेरो काम होइन यो अरू कसैको काम हो भनिराख्दाखेरि अहिलेको हाम्रो हिमालहरू हामीले कालो देख्न थालिसकेको छौँ, पत्थरहरू जस्तो देख्न थालिसकेको छौँ, जहाँ पानी पर्ने कुनै ठाउँमा पानी पर्थेन अहिले त्यो सुक्खा भइसकेको छ।
हो हो हो
समस्या यति धेरै बढिसकेको छ, सबैको कारण एउटै छ, हामी मानव र मानवकै कारणले गर्दाखेरि जुन इकोसिस्टम यस्तो ठुलो इम्ब्यालेन्स भएको छ, यसबाट फर्किनको लागि हामी आजै अहिले पनि हामी चाहिँ एकदमै अलर्ट भएनौँ भने तब चाहिँ भविष्य कहाँ छ भन्ने कुरा ठुलो एउटा डरलाग्दो तथ्याङ्कले भनेको छ।
एकदमै हो एकदमै एकदमै। र यो कुराले अर्को एउटा गम्भीर प्रश्न र गम्भीर समाधान के देखाएको छ भनेदेखि विश्वले, शक्तिशाली मुलुकहरूले लगानी हतियारमा होइन हरितमा गर्नु पर्यो क्या, होइन?
पक्कै पनि भेरी ट्रु मातृका। र यही अपडेट सँगसँगै अब इतिहासतिर पनि लागौँ। आज इतिहासमा एकदम महत्त्वपूर्ण दुई दिन रहेको छ। इतिहासमा आजको दिन 2006मा चाहिँ सद्दाम हुसेनको एक्जिक्युसन भएको थियो। सद्दाम हुसेन भनिसकेपछि एकदमै ठुलो नाम पनि रहन्छ मातृका जब हामीले कुरा गरिरहेको हुन्छौँ, स्पेसली इराकमा भएको इम्प्याक्टको कुरा गर्ने हो भने एउटा ठुलो टेरोरिजमको नाममा रहेको सद्दाम हुसेनलाई चाहिँ क्राइम अगेन्स्ट ह्युम्यानिटीमा चाहिँ उहाँलाई गिल्टी चार्ज गरेर चाहिँ हुसेन जो चाहिँ फिफ्थ प्रेसिडेन्ट अफ इराक पनि रहेका छन्, उहाँले चाहिँ पावर कुप 1968मा गरेको थिए इराकमा, तर उहाँलाई चाहिँ उहाँले गरेको इम्प्याक्ट, उहाँले गरेको कार्य मानवताको अगेन्स्टमा गरेको यो चिजमा चाहिँ उहाँलाई चाहिँ क्रिमिनलाइज गरेर उहाँको आजको दिन 2006मा सद्दाम हुसेनको एक्जिक्युसन भएको थियो।
एकदमै इराकी जनतालाई उनले दिएको पीडा होइन, इराकी जनता र अरू विभिन्न मुलुकहरूलाई पनि सद्दाम हुसेन नेतृत्वमा चलेको इराकको सरकारले दिएको यातना, पीडा र उनको सत्ताको दुरुपयोगलाई अनुमान गरेर उनलाई चाहिँ 2006मा आजकै दिन मृत्युदण्डको सजाय दिएको थियो।
हो,
र यो दिनलाई इतिहासले एउटा कालो दिन भनौँ न, एउटा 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 सम्झनाको दिनको रूपमा लिन्छ। एकदमै तानाशाही एउटा लिडरको चाहिँ कसरी अन्त्य भयो भन्ने कुराको आधारको रूपमा यो दिनलाई हेरिन्छ।
त्यो भयो।
र आज इतिहासमा जहाँ हेर्ने हो भनेदेखि 1995मा चाहिँ युकेमा आजकै दिन सबैभन्दा चिसो दिनको रूपमा चाहिँ एउटा रेकर्ड रहेको थियो। -27.2 डिग्री सेल्सियस चाहिँ तापक्रम थियो। कति चिसो थियो होला त्यो दिन, एकदमै।
हामीलाई भन्दा भन्दा नै यस्तो चिसो लाग्यो, मलाई गुजबम आइसकेको छ। र यो यति धेरै चिसो थियो कि योभन्दा चिसो चाहिँ कुनै धेरै अघि समयमा नभएको। 1982 जनवरी 10मा चाहिँ यतिकै नै लगभग कम्पेयर गर्दाखेरि युकेमा यतिकै चिसो भएको थियो, तर 1995को यो लोएस्ट टेम्परेचर युकेको चाहिँ यसले गर्दाखेरि चाहिँ कति चिसो रहेछ युके भनेर पनि थाहा हुन्छ।
हो
र इम्प्याक्ट भन्यो भने चिसो मौसमको हामीले युकेमा देखिसकेपछि अब आजको दिन, आज जन्मदिन विशेष गर्दाखेरि पनि आज अमेरिकन गोल्फर टाइगर वुड्सको 1975 आजको दिन जन्मदिन भएको थियो।
हो एकदमै विश्वविख्यात खेलाडीहरू, सबै खेलमध्येका चर्चित खेलाडीहरू केलाउने हो भनेदेखि गल्फबाट पहिलो नम्बरमा आउने खेलाडी टाइगर वुड्सको आज जन्मदिन हो र उनलाई World Golf Hall of Fame को रूपमा चाहिँ एकदमै चर्चित एउटा खेलाडीको रूपमा पनि लिइन्छ र उनलाई चाहिँ greatest of all time golfer भनेर पनि गोट, गल्फरको गल्फ खेलको चाहिँ गोटको रूपमा पनि एउटा चर्चाको रूपमा हेरिन्छ। र आज टाइगर वुड्स सँगसँगै तपाईँ जति पनि व्यक्तिहरूको, दर्शकहरूको जन्मदिन छ, तपाईँ सम्पूर्णलाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। र तपाईँको आजको दिन एकदमै सुखद बितोस्। चाडपर्वको माहौलमा हुनुहुन्छ, नयाँ वर्षको तयारीमा हुनुहुन्छ या केही न केही उल्लासमा, केही न केही खुसीमा, केही न केही यात्रामा हुनुहुन्छ भनेदेखि तपाईँको आजको दिन एकदमै सुखमय र उल्लासमय तरिकाले बितोस् भन्ने कामना गर्दै गुड मर्निङ नेपालबाट भने बिदा लिने बेला भएको छ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै हामी पक्कै आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।